व्यक्तिभित्र भएको प्रेमको प्रकट रूप कर्म हो। त्यो प्रेम बगेर कर्म बन्नुपर्छ। त्यो प्रेम बगेर कर्म बन्ने क्रममा तपाईले जति ध्यान दिन थाल्नुहुन्छ आफ्नो कर्मलाई, कर्मको मूल्य बुझ्नुहोस्, कर्मलाई हेर्नुहोस्, कर्मले सबै कुरा दिन्छ। त्यही कर्मले लुगाफाटो दिएको छ, त्यही कर्मले भोजन दिएको छ, त्यही कर्मले घर दिएको छ, त्यही कर्मले परिवार दिएको छ, त्यही कर्मले पृथ्वी दिएको छ। यिनै कर्महरूले आज वैज्ञानिक प्रगति यति धेरै भएको छ। यिनै कर्महरूले कम्प्युटरहरू बनेका छन्, सुपर कम्प्युटर बनेका छन्, यही कर्मले आर्टिफिसियल इन्टेलिजेन्स बनेको छ। त्यसकारणले कर्म एकदमै मूल्यवान छ। जुन कर्म म गर्छु त्यो कर्मलाई प्रेमका साथ गर्ने। कर्म कति प्रेमका साथ गर्ने भने यो अन्तिम कुरा यहाँलाई भन्छु, यसलाई मनमा राख्नुहोला, सजिलो हुन्छ। एउटी आमाले बच्चासँग जस्तो व्यवहार गर्छिन्, आफ्नो कर्मसँग त्यही व्यवहार गर्न सिक्नुहोस्। त्योभन्दा कम व्यवहार गर्नै हुँदैन। किनभने जसरी आमाबाट बच्चा प्रकट हुन्छ, त्यसै गरी व्यक्तिबाट कर्म प्रकट हुन्छ। नियम चाहिँ एउटै हो।